दर्शकवृन्द नमस्कार। www.arghakhanchi.com को वेबसाइट, आधिकारिक फेसबुक पेज र आधिकारिक युट्युब च्यानल हेरेर संसारभर बस्नुहुने दर्शकहरूलाई आज पनि एउटा सानो भिडियो अथवा जानकारी लिएर आएका छौँ। हामी कहिलेकाहीँ समाजमा भएका विसङ्गति, विकृति तथा दुरावस्थाका समाचारहरू तथा समाजमा भएका सकारात्मक समाचारहरू पनि हजुरहरूका सामुन्ने लिएर आउनेछौँ र आइरहेका पनि छौँ। र अहिले भने हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 तुम्कोटको बार्दी भन्ने स्थानमा छौँ। यहाँ सन्धिखर्क नगरपालिकाद्वारा निर्माण गर्न थालिएको यो खेलकुद मैदानको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। अहिले हामी यही दृश्यको अवलोकन गर्नको लागि यहाँ आएका छौँ। यो गत वैशाखमा सन्धिखर्क नगरपालिकाका प्रमुख, उपप्रमुख तथा जिल्लाका अन्य विशिष्ट व्यक्तिहरू सम्मिलित कार्यक्रममा यस रङ्गशालाको निर्माणको लागि उद्घाटन गरिएको थियो र विगत 2-3 महिना केही काम गरियो। लगभग करिबन करिबन 75-80 लाखको बजेट खर्च गरेर यहाँ यो खनखरोच काम अलिकति गरियो र कामको सुरुवात गरियो। तर भने अहिले यहाँ काम गरिएको र काम चलिरहेको भने छैन। यो यत्तिकै अलपत्र अवस्थामा जस्तो छ विगत 2-3 महिनादेखि भनौँ। र जिल्लाभित्र रहेको एउटा गौरवको आयोजना भनेर मानिने र यसको प्रचार गरिएको यो खेल मैदान यसरी चाहिँ 2-3 महिनामा नै अलपत्र हुनु पनि एउटा दुर्भाग्य हो। र यो भिडियो तयार पार्नुभन्दा केही पहिले हामीले यस बार्दी खेल मैदान उपभोक्ता समितिका एकजना सदस्यसँग कुरा गरेका थियौँ। उहाँले आफू मिडियामा आउन चाहनु भएन र आफ्नो परिचयको स्रोत पनि खुलाउन नचाहनु भएको थियो। त्यसैले हामीले उहाँलाई अनिहार गर्न सकेनौँ र उहाँले भन्नुभयो करिबन करिबन 75 लाखको बजेट आएको थियो, त्यो त्यति बेलै सकियो र अहिले कति आएको छ, के गरेको छ, उपभोक्ताको समितिको चाहिँ पदाधिकारी भएर पनि मलाई थाहा छैन भनेर भन्नुभयो। र यो यस्तो खालको विकास निर्माण सस्तो लोकप्रियताको लागि गरेको जस्तो पनि अब भान हुन आउँछ यो हेर्दाखेरि। हुन त यहाँ यो खेलकुद मैदान बनेमा सबै खेलाडीहरूको लागि राम्रो हुन्थ्यो, जिल्लावासीको पनि गर्वको कुरा हुने थियो। तर यसरी यो खेल मैदान चाहिँ अलपत्रै परे जस्तो हामीले मानेका छौँ। र यो यहाँ माथि तुम्कोट भन्ने गाउँ छ, तुम्कोटको फेदीमा पर्छ यो सन्धिखर्क नगरपालिकाको सन्धिखर्क मूल बजारबाट करिब करिब आधा घन्टाको पैदल यात्रापछि यहाँ आउन सकिन्छ। यो ठाउँ भने एकदम के अरे मनोरञ्जनपूर्ण खालको ठाउँ, रमणीय ठाउँ रहेको छ प्रकृतिको काखमा। साँच्चीकै यस खेलकुद मैदानको यहाँ चाहिँ सुविधा सम्पन्न खेलकुद मैदान बनाउने र बनाउन सक्ने हो भने जिल्लाका खेलाडीहरूको लागि पनि एकदम उचित व्यवस्थापन हुने थियो र खेल क्षेत्रमा विकास पनि हुने थियो, जिल्लाको गर्व रहने थियो, गर्व गर्न लायक काम भएको भनेर भन्न पाइन्थ्यो। यस्तो खबरहरू प्रसारण गर्न पाएमा हामीलाई पनि औधी खुसी हुने थियो। तर यो अहिलेसम्म त्यो मौका अझै मिलेको भन्ने छैन। यस क्षेत्रको यो भौगोलिक अवस्था हेर्दाखेरि बिचमा खोल्सो देखिन्छ। यहाँ चाहिँ बर्खामा बर्सातको समयमा खहरे भेलहरू आउने र यो खहरे भेलले यहाँ क्षति गर्ने जस्तो देखिन्छ। र यसको उचित व्यवस्थापन पनि एकदम दीर्घकालीन रूपमा सोचेर गरिनुपर्ने जस्तो यहाँ देखिन्छ। तर यस सम्बन्धी कुनै पहलहरू नभएको हचुवाकै भरमा एउटा पाइप लगाएर कुनै ठाउँबाट यो पानी चाहिँ पास गरौँला भन्ने जस्ता जवाफहरू जनप्रतिनिधिहरूले दिएको पनि सुन्नमा आएको छ। र यसरी विस्तृत दीर्घकालीन योजना नभइकन कुनै पनि काममा हात हाल्नु अथवा सस्तो लोकप्रियताको लागि त्यो गर्नु भनेको खासै राम्रो त मानिन्न। तर पनि हेर्दै जाउँ यो योजना सफल हुन्छ कि हुँदैन। यसले सफलता प्राप्त गरेमा हामी सबै लाभान्वित हुने थियौँ, हामी सबैको लागि राम्रो हुने थियो। तर यहाँ प्रश्नहरू छन् यो भौगोलिक अवस्था, यो जटिलता देखेर र यो सस्तो लोकप्रियता।
लोकप्रियताको लागि सानो योजनाबाट, सानो नाराबाट, सानो योजनाबाट सम्पन्न हुन सक्ने जस्तो काम देखिएको त छैन। र बेलैमा सम्पूर्ण जनप्रतिनिधि तथा पदाधिकारीहरू र विभिन्न नेतृत्वहरू सचेत भएर विस्तृत योजना र दीर्घकालीन लक्ष्यका साथ काम गरेमा असफल भने पक्कै भइ नै छैन। र यहाँ यो रंगशाला बनोस् र हाम्रा खेलाडीहरूले पनि यही रङ्गशालामा खेल्न पाऊँ र हामी पनि यस प्रकृतिको काखमा बसेर यो रमणीय स्थानमा बसेर खेलहरू हेरेर मनोरञ्जन प्रदान गर्न पाऊँ, लिन पाऊँ भन्ने कामना हामी अर्घाखाँची.com को तर्फबाट गर्न चाहन्छौँ। र दर्शकहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टहरू गरिदिनु होला र हाम्रो अर्घाखाँची खबर अर्घाखाँची.com युट्युब च्यानल तथा फेसबुक पेजलाई लाइक गरिदिनु होला। आफ्ना सुझाव सल्लाहहरू कमेन्ट बक्समा पनि लेखेर दिन सक्नुहुन्छ भन्दै आजको लागि यस तुम्कोटको बार्दी खेल मैदानबाट प्रविधिमा बसन्त खड्कासहित म केशवराज गेवाली बिदा हुन्छु। धन्यवाद।